हिरो बन्छु भने लो।
ल को हिरो बन्नु फेरि? के को फेरि? Hello everyone, welcome back to my YouTube channel. हजुरहरू सबैजनालाई स्वागत छ विवास भ्लग युट्युब च्यानलमा। सो फाइनली गएको है, म चाहिँ काठमाडौँ आएर पनि ड्युटी जोइन भइसक्यो। अनि आज चाहिँ कति म लगभग ड्युटीमा चाहिँ कति अघि 5 बजीतिर निस्केको। अनि उहाँ बालाजु भनौँ न, उहाँदेखि चाहिँ एक टिप चाहिँ मेरो यस्तो टिप पऱ्यो। त्यो भाइ चाहिँ यहाँ बुढानीलकण्ठ के भन्छ गल्फुटार आउने, तर त्यहाँदेखि पनि मलाई चाहिँ त्यो भाइले यहाँ चढायो यहाँ चढायो भनेर के भन्ने है, एकदम अब के भन्ने दामी ठाउँ भनौँ या के भन्ने, यस्तो उकालो छ नि यो बाटो, यति डेन्जर छ। यो भ्यू देख्न सक्नुहुन्छ ल, यो भ्यू हेरेर पनि थाहा पाइसक्नु होला कतिपयले। यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ बुढानीलकण्ठ मन्दिर चाहिँ त्यहाँ भयो। यो मेला लागिरहेछ, त्यहाँ चाहिँ मेला लागिरहेछ, अहिले म आउँदाखेरि देखेको थिएँ। अनि बुढानीलकण्ठ यो गुम्बाको नाम खोइ के भन्छ यहाँ, यो यहाँ चाहिँ म पुगेको छैन। यहाँदेखि यता माथितिर चाहिँ म दुई तिनचोटि गएको छु, तर ठ्याक्कै त्यो गुम्बाको नाम चाहिँ के हो भन्ने कुरा थाहा भएन, किनकि त्यहाँ म टिकटकतिर युट्युबतिर कसैको च्यानलतिर तपाईँहरूले देख्नु पनि भयो होला। यति दामी ठाउँ छ, यति दामी ठाउँ छ, फोटोहरू सुट गर्ने ठाउँ, खिच्ने ठाउँ, भिडियो टिकटक सिकटक बनाउने ठाउँ यति दामी छ नि त्यहाँ। तर म चाहिँ अहिलेसम्म त्यहाँ पुगेको छैन। अनि म चाहिँ उता परतिर गएँ, त्यो भाइको चाहिँ उहाँ साथी त्यहाँ नभएर फेरि मलाई चाहिँ यता ल्यायो। यहाँ रहेछ त्यो भाइको आउनु ठाउँ चाहिँ। यहाँ ह्याप्पी हिल रिसोर्ट रहेछ, यहाँ चाहिँ बबाल रहेछ ठाउँ, क्या दामी। अनि म चाहिँ यहाँ बसेको लगभग कति आधी घन्टा भइसक्यो, एकदम दामी रहेछ ठाउँ। अनि भ्यू पनि दामी देखिने, भ्यू त दिनमा पनि त्यत्तिकै राति पनि त्यत्तिकै बबाल देखिन्छ कि यहाँबाट। अनि यो भ्यू हेर्दै हेर्दै एकदम के भन्ने है, टक्क भ्यू हेर्दै बसेको अवस्थामा चाहिँ क्या दामी देखिन्छ। जति क्यामेराबाट देखिन्छ त्योभन्दा सुन्दर चाहिँ खुल्ला आँखाले देखिन्छ। क्या बबाल देखिरहेछ। स्वयम्भू चाहिँ उहाँ रहेछ, हल्का देखिरहेछ हो, क्या बबाल छ। म चाहिँ यताबाट आएको। अनि एकचोटि म चाहिँ यो बलेको बत्ती बलेकोदेखि माथि गएको यो अन्धकार जङ्गलतिर, किनकि यताको ठाउँ चाहिँ कस्तो भन्दाखेरि यता चाहिँ यस्तो तोप हान्ने खाले ठाउँ हो कि। अनि देख्न सक्नुहुन्छ यो घारीहरू उयो सब त्यस्तै हो कि, त्यस्तै त्यस्तै टाइपको यहाँ केटाहरू आउँछ कि, क्या बबाल छ। जाडो चाहिँ यहाँ बबाल रहेछ क्या, यति हावा चलिरहेको छ, सरर हावा चलिरहेको छ। मैले एक पत्तर दुई तिन पत्तर लाउँदा पनि चिसो चाहिँ एकदम भइरहेछ कि। हेर्नु हावा क्या सरर चलिरहेछ, बबाल। अब चाहिँ जानुपर्ने हुन्छ, बाइक पनि सेलायो, भइ चाहिँ बबाल हिट भइरहेछ। त्यो कान्छाले मलाई यति घुमायो यति घुमायो नि। अब चाहिँ म यहाँदेखि निस्किन्छु, अब नाइट हान्छु होला आज चाहिँ म कति 10-11 बजेसम्म चाहिँ, किनकि दिउँसो हानेन, झ्याप्पै सुतिएछ क्या। अब उतै भेट्नुपर्छ। ल म चाहिँ यहाँदेखि निस्क्यो, बाटो चाहिँ यहाँ औडा छ क्या, उकालो यस्तो उकालो छ नि, जति भनौँ न के भन्ने, यहाँदेखि टिप त पाउँदैन, त्यही पनि अब तल झरेपछि चाहिँ टिप आउला। यस्तो ओह्रालो यस्तो उकालो छ नि, अहिले झर्दा चाहिँ यो ओह्रालै ओह्रालो, अघि आउँदाखेरि चाहिँ यस्तो उकालो पर्छ नि बाटो। यहाँ चाहिँ कुन खालको केटाहरू आउँछ भने त्यही होइन, यस्तो छम्मा दिएर आउने, अनि यस्तो तोप हान्ने, अनि साथी साथी, अनि भ्यू हेर्ने, एकदम त्यो टाइपको साथीहरू आउँछ क्या यहाँ चाहिँ। म यहाँ दुई तिनचोटि भयो यहाँ आएको चाहिँ म। भ्यू बबाल देखिन्छ क्या, हेर्नु न क्या खतरा देखिन्छ भ्यू बबाल। अझै यो मन्दिर झर्नु चाहिँ म यो निलो बत्ती त्यो रोटे पिङ हो कि लिङ्गे पिङ के हो, त्यहाँ पुग्नुपर्छ। त्यो भाइले चाहिँ त्यो साथी अगाडि नै आएर त्यो भाइलाई चाहिँ उल्टो लोकेसन दिएछ क्या। हामी चाहिँ उता परतिर गयौँ, फेरि उहाँ माथि पुगेको पनि फर्केर यहाँ चढायो यार। तर पैसा पनि राम्रै दियो भाइले, जे होस्। चिसो चिसो छ त मौसम त, हो बाघ भालु पाउने जङ्गल पो हो त गाठे यो त। ल यो दाइ कहाँ हिँडेको यस्तो राति एक्लै, हो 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 हो, औडा छ क्या बाटो पनि फेरि, यति ओह्रालो छ नि, यति ओह्रालो छ। झर्दा त फरक पर्दैन, प्यासेन्जर उस्तै मान्छे नयाँ र अलिक नतान्ने बाइक छ भने चाहिँ हुरुकै जान्छ यहाँ, रुनु न हाँस्नुहुन्छ बिचरा। छु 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 बरु माथि बसिराख्दा त्यति जाडो भएको थिएन, औला जाडो भयो त यार अहिले त।
ओ खसी भइन्छ क्यारे झाँठा। यता जे होस् आउनु त ठिकै हो, रेट पनि राम्रो हुन्छ, तर जाने बेला उनै हुँदैन क्या, टिपै हुँदैन। हेर्नु है, केही टिपै छैन। एउटा छ त टिप मात्र, दुईवटा रिक्वेस्ट छ, त्यही पनि 3-4 किलोमिटर पर परको भनेर भयो त। अब एकैचोटि तल नारायण थान त्यो मन्दिर नपुगिकन टिप चाहिँ भेट्दैन, त्यही भएर त्यहाँसम्म चाहिँ सरासर जानुपर्ने हुन्छ। ओ के भयो फेरि? जाडो भयो, जाडो भयो, जाडो। ल म चाहिँ अहिले मन्दिर आइपुगेँ ठ्याक्कै। अहिलेको जुन माथिबाट देखेको मेला लागेको थियो यहाँ हो कि, यो हल्का मन्दिर चाहिँ यहाँ हो। अनि यता आएपछि हल्का टिप अब टाढा भए पनि अब आइसक्यो नि त, रिक्वेस्टहरू आउनु थाल्यो। अब चाहिँ यो हेरेर जानुपर्ने हुन्छ। तेल पनि सकिएछ मेरो त, अब हल्लिन थालेछ एक नम्बरको। अब ओह्रालो जाने हो, जतिमा उठ्छ त्यतिमा उठेर जाने हो। र फाइनली उठाइसक्यो। यसले चाहिँ यो कहाँ छ त अब भनेपछि खासै टाढा त छैन, यो लोकेसन त यहीँ हो। के को मान्छे कता छ? पेट्रोल सकियो।
गर्लफ्रेन्ड खोजेर आउनु भयो। हिरो बन्छ भने लो त्यो गर्लफ्रेन्ड।
ल को हिरो बन्यो फेरि? म चाहिँ अहिले रुममा आइपुगिसक्यो अनि ट्याक्क लाएर ल यहाँ एउटा घैँटो लिएको छु। अब चाहिँ यो घैँटोमा चाहिँ यो यत्रो यो मुखमा चाहिँ यहाँदेखि चाहिँ स्याट स्याट 10 20 30 के कति हुन्छ होइन, त्यहाँ चाहिँ पैसा जम्मा गर्नुपर्ने हुन्छ, बचत गर्ने बानी बसाल्नु पर्ने हुन्छ आजदेखि चाहिँ। यसलाई चाहिँ मस्त भराएर मलाई 1 वर्ष लागोस्, 2 वर्ष, 3 4 5 6 7 10 20 30 वर्ष जति लागोस्, यसलाई चाहिँ भराएरै फुटाउने मेरो इच्छा आकाङ्क्षाले ल्याए हो। यो छ, ठुलै छ, यसमा मजाले भनौँ न मजाले खाँदेर हाल्यो भने भर्दाखेरि 3 पाथी जति चाहिँ हुन्छ होला। अब हेरौँ म कहिलेसम्म भराउने रहेछु यो डल्लालाई। अब चाहिँ यहाँ आजैदेखि सुरु गर्नुपर्ने हुन्छ। यो पर्स पनि मेरो फाटेर ओढा भयो नि, लै लै गरिब भइयो। हुनु पनि 6-7 वर्ष हो मैले साउदीदेखि लिएको। पर्स पनि स्टाइल भरिको छ, फेरि दामी छ यो पर्स पनि। ल यहाँ चाहिँ अब सुरु गर्नुपर्ने हुन्छ। आज कति हाल्ने हो त? ल है फलोस् फुलोस्। यहाँबाट चाहिँ मैले फुटाउँदाखेरि चाहिँ लगभग लगभग 10 लाख होस्। सम्झिने पानी छम्किने। आज यहाँ 100 रुपियाँदेखि सुरु गर्नुपर्ने हुन्छ। त्यही ल है घैँटो फुटाउँदाखेरि चाहिँ अलिअलि 2-3 भारी चाहिँ होस् पैसा। 100 रुपियाँदेखि धेर चाहिँ नलाउँ होला होइन। यहीदेखि सुरु गरौँ। लक्ष्मी माताले यो घैँटोमा दिनै पछि बास गरौँ। नअट्ने रहेछ कि क्या हो, यत्रो यत्रो पिस पनि अटेन कि। अब यसलाई चाहिँ अझै सानो बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ चिप चिप पारेर के हो लाउनु नजाने हो क्या हो बिचरा, म सोझो के। ल है ल अड्क्यो त्यहीँ। ओ छिरो कन्त्राङ गरौँ। ल अब यो फुटाएको पनि पक्कै भिडियो आउनेछ, कृपया जोडिरहनु होला, तर अलिकति टाइम लाग्न सक्छ। सो त्यही हो, यति भन्दै अब चाहिँ सुत्नुपर्ने हुन्छ। आजको भिडियोलाई पनि यति गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बाई बाई।